यो पहिलो बैठक, पाँचौं अधिवेशनको पहिलो बैठकमा आएका पत्रहरू सुन्ने र विधिवत रूपबाट हाम्रो बैठकको प्रारम्भ गर्ने कुराहरू गर्दै अगाडि बढौँ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्यज्यूहरूको कुराहरू सुन्नैको लागि यो अधिवेशन हो, तर कार्यसूचीमा प्रवेश गरेर अनि अगाडि बढौँ। त्यसकारण मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू, यहाँहरूलाई हामीले कार्यसूचीमै पनि के के हुन्छ भन्ने कुराको जानकारी गराउने गरेका छौँ र जानकारी भएको विषय पनि छ। आज हामीले आकस्मिक रूपमा राख्नुपर्ने विषयहरू अनि विशेष समयमा राख्नुपर्ने विषयहरू, शून्य समयमा राख्नुपर्ने विषयहरूमा आज नगइकन हामी विधिवत रूपबाट आज यो सेसनको पहिलो दिनमा तय भएका कार्यसूचीमा अगाडि जाने भन्ने कुराहरू भएको हुँदाखेरि मान्यज्यूहरूलाई आसन ग्रहण गरेर कार्यसूचीमा अगाडि बढ्नको लागि सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्यहरू, हामीले यस अगाडि नै पनि यो अधिवेशनको त्यसमा आज 18 गतेको कार्यसूचीको बारेमा छलफलहरू गर्दाखेरि आज हामीले दलीय आधारमा समय निर्धारण गरेर दलको प्रतिनिधिको हिसाबले पनि विचारहरू राख्ने गरी व्यवस्था गरेका छौँ। त्यसैले मान्यज्यूहरूले त्यही कार्यसूचीलाई साथ दिनु हुन म अनुरोध गर्छु। मान्य सदस्यहरूलाई मैले भनिसकेँ, हामीले दलीय आधारबाट राख्ने प्रबन्धै गरेका छौँ। त्यही समयमा यहाँहरूले राख्ने गरेको यो सभा सञ्चालनको लागि मान्य सदस्यहरू साथ दिनुहोस्, अगाडि बढौँ। सुरु भनेकै आजकै दिन हो नि त, त्यसैले सुरुमै राख्ने भनेर राखिएको छ। त्यो पनि क्रम अर्डरमा राखिएको कुराहरू यहाँहरूलाई जानकारी नै छ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र त्यो समयमा नै राख्नुपर्ने विषयहरू राखौँ।
सम्मानित सभामुख महोदय, हामी यहाँसँग कुनै पनि विरोध अथवा त्यो शैलीमा प्रस्तुत हुन चाहँदैनौँ। हाम्रा केही विषय छन्, हामी राख्न चाहन्छौँ। सम्मानित सभामुख महोदय मार्फत विनम्रपूर्वक हामी हाम्रा कुरा राख्न चाहन्छौँ। समय विनियोजन होस् सभामुख महोदय।
मैले मान्य सदस्यहरूलाई दिएको समयमा दलीय आधारबाट आफ्ना विषयहरू राख्नको लागि अनुरोध गरेको छु। त्यस कारणले आसन ग्रहण गरेर सभा सञ्चालनमा सहयोग गरिदिनु मान्य सदस्यहरू। त्यो पनि त्यहीँ राख्ने हो मान्य सदस्य। त्यही समयको लागि आज हामीले समय निर्धारण गरेका छौँ नि मान्यज्यू। मान्य सदस्यहरू, हामी चारवटा अधिवेशन त सम्पन्न गरेका अनुभव छन्। हाम्रो अगाडि नियमावलीको प्रबन्ध छ, त्यसभित्र बसेर अझ हामीले आजको कार्यसूची तय गरेका छौँ र मैले यस अगाडि नै पनि हाम्रो स्थितिको बारेमा राखिसकेको छु। त्यस कारणले मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गर्नुहोस् र हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान सहयोग गर्नुहोस्।
सम्मानित सभामुख महोदय, हाम्रो नियमावली 15ले पनि आकस्मिक समयको व्यवस्था गरेको कारणले आज संसदको पहिलो दिन हो। हामी सम्मानित सभामुख महोदयबाट एकदम
आफूलाई अनुकूल मात्रै नपढौँ, सभामुखको आदेशले भनेको होला, त्यो पनि त्यसलाई पनि हेरौँ मान्यज्यू। मान्य सदस्य, मैले समय दिएको छुइनँ, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहोस्।
सम्मानित सभामुख महोदय, हामी चाहँदैनौँ यहाँसँग दोहोरो गरौँ, तर आकस्मिक विषयमा कुरा राख्नु छ। यो सम्मानित सदनलाई अवगत गराउनु छ। सम्मानित सभामुख महोदय, केही समय उपलब्ध गराइदिनुहोस्। यो सदन प्रतिपक्षको सदन हो। यो सदनको सम्मानार्थ पनि हामी केही कुरा राख्न चाहन्छौँ। सम्मानित सभामुख महोदय, कृपया केही समय छुट्याइदिनुहोस्।
दलीय आधारमा आज विचार राख्ने गरी नै 1 बजेबाट यो अधिवेशनको समय निर्धारण गरिएको बारेमा मलाई थाहा छ, मान्यजीहरू जानकार हुनुहुन्छ। किनभने कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले यस विषयमा कुराहरू गरेको कुरा मैले धेरै बताइरहनु पर्दैन। त्यस कारणले गर्दा त्यो समयमा नै आफ्नो कुराहरू राख्नु उपयुक्त हुने हुँदाखेरि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अगाडि बढ्नको लागि सहयोग गर्न अनुरोध गर्छु म।
सभामुख महोदय, यो भनिराख्नुभन्दा बरु समय दिएर
मान्य सदस्यहरू पत्रहरू पढ्ने कुरा अनि त्यस पछाडिबाट दलीयहरूबाट विचार राख्ने कुराहरूलाई अब के अप्ठ्यारो हुन्छ। त्यसैले गर्दाखेरि हामीले तय गरेको कार्यसूची अन्तर्गत पनि दलीय आधारमा आफ्ना कुराहरू राख्न पाउने व्यवस्था भएकोले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट नै मान्यजीहरूले बोल्न चाहनु भएकोले त्यति बेलै राख्दाखेरि उपयुक्त हुने हुँदा मान्य सदस्यहरू आसन ग्रहण गर्नको लागि म विशेष अनुरोध गर्दछु।
सभामुखज्यू, नियमित कामकाजमा जानुभन्दा अगाडि हामी हाम्रा केही कुराहरू राख्न चाहन्छौँ। सभामुखज्यू, समय।
त्यसकै लागि त छुट्याएको हो नि त समय, अब यो के गरे। मान्य सदस्यहरू, यिनै कुराहरू राख्नको लागि नै आज 1 बजेदेखि नै यो सभा सञ्चालन गर्ने र आजको मितिको कार्यसूची तय भएको कुराप्रति म फेरि मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। यहाँहरूलाई दिएको समयभित्र राख्नुपर्ने विषयहरू राख्दाखेरि कुनै अन्यथा ठान्नुपर्ने र हुनुपर्ने स्थितिहरू छैन। त्यसले गर्दाखेरि दिएको समयभित्र आफ्नो पालोमा यहाँहरूले कुराहरू राख्नको लागि म अनुरोध गरिसकेको छु र फेरि म यहाँहरूलाई त्यो अनुरोध गर्छु र सभा सञ्चालन गर्नको लागि सहयोग गर्नको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्छु। अन्यथा अब यो ढङ्गबाट नजानको लागिसम्म पनि म यहाँहरूसँग अनुरोध गर्दछु।
कुनै ढङ्गबाट गएको छैन सभामुख महोदय। यो बोल्ने नै खल हो। शिष्ट भद्र तरिकाले नियमावलीमा बसेर आफ्नो कुरा राख्छु भन्दाखेरि सभामुख महोदयले चाहिँ बिरालोलाई थुन्दाखेरि पनि एउटा निस्किने ठाउँ दिनुपर्छ भने तपाईँले त्यो पनि बन्द गराउनु भएको सभामुख महोदय।
मान्य सदस्यहरू, आज त्यही बोल्नको लागि विषय तय गरेको होइन र
नियमावलीमै बसेर हजुरको वाद विवाद गर्न चाहनु
त्यसैले मान्य सदस्यहरू, म यहाँहरूलाई बस्नको लागि विशेष अनुरोधले नपुगेर आदेश गर्दछु, यहाँहरू बस्नुहोस्।
यो मान्न सक्दैन सभामुख महोदय। यो मान्छेले नियमावलीमा बसेर सार्वभौम संसदले सर्वसम्मतबाट पास गरेको नियमावलीमा बसेर आफ्नो कुरा राख्ने माग गरेका हो सभामुख महोदय।
विशेष परिस्थितिमा विशेष कुराहरू उठाउनु पर्नुपर्छ सम्मानित सभामुख महोदय, कुरा राख्नको लागि समय विनियोजन।
समय पाउँ यतिन्जेल कुरा राखेर पनि अगाडि बढी।
मान्य सदस्यहरू, मैले यहाँहरूलाई आसन ग्रहण गर्नको लागि आदेश गरिसकेको छु। यो आदेश पालन गर्ने र सभा सञ्चालन गर्नको लागि आदेश दिने यी सबै व्यवस्था हामीले नै गरेका हौँ र हाम्रो नियमावलीले त्यही कुराहरू भन्छ। यसलाई व्यवस्थित गर्नको लागि हामीले गरेका प्रबन्धहरूको बारेमा मैले लामो कुराहरू यहाँहरूको अगाडि राखिसकेको छु। त्यसैले मान्य सदस्यहरू, अब यहाँहरूलाई प्रतिनिधि सभा नियमावली 2079 तर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदै यहाँहरूलाई थप समय आवश्यक परेमा दलीय आधारमा बोल्दाखेरि केही विचार गर्ने कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु र यहाँहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि अगाडि लानको लागि बस्न म आदेश गर्दछु।
आदेश मान्न सकेन सभामुख महोदय। नियमावलीको आदेश मान्ने कि सभामुखको मान्ने सभामुख महोदय? सभामुखज्यू, यो संसदमा सबैजना बराबर हो भए आज तपाईँले हामीलाई अलिक कम बराबर मान्न लाग्नु भएको सभामुख महोदय। यो संसदमा सबै बराबर हो भने आजबाट तपाईँले सन्देश दिनु खोज्नु हामी चाहिँ अलिक कम बराबर हो।
आजलाई विशेष कुराहरू राख्ने लायकका कुराहरू राख्नकै लागि व्यवस्था गरिएको कुराहरू मैले फेरि यहाँहरूको अगाडि कतिपल्ट राख्ने, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएका पत्रहरू पढेर म अगाडि जान चाहन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
सदन प्रतिपक्षीको हो, प्रतिपक्षले आवाज उठाउन पाउनुपर्छ। नियमित कार्यसूची अनुसारका काम कारबाहीहरू अगाडि बढ्छन् नै हामीलाई थाहा छ, तर त्योभन्दा अगाडि हाम्रा केही आकस्मिक विषयहरू छन् सभामुख महोदय। हामी विनम्रतापूर्वक सभ्य ढङ्गले सुसज्जित राजनीतिक अभ्यास गर्ने क्रममा छौँ। हामीलाई हाम्रो कुरा राख्न दिनुहोस्।
मान्य सदस्यहरू, हामीले आज पहिलो बैठकमा त्यसलाई नराख्ने कुराहरू मैले अघि पनि भनिसकेको छु र यो बिचमा लामो अवधि भएकोले धेरै विषयहरू छन्, त्यसैले दलीय आधारबाट राख्ने प्रबन्ध गरिएको फेरि मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। मैले भर्खरै त्यसमा समय नपुगेमा केही समय लिएर पनि यहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ भन्ने कुराको पनि मैले जानकारी गराइसकेको छु। त्यसले गर्दाखेरि मान्य सदस्यहरू, सभामुखको निर्देशनलाई पालन गरेरै यस्तो बेलामा अगाडि बढाउनु पर्ने हुन्छ। त्यो हाम्रो नियमावलीको व्यवस्था र हाम्रो अहिलेसम्म गरिएको व्यवहार, परम्परा यी सबै कुराहरूसँग फरक छैन। त्यसैले गर्दाखेरि मान्य सदस्यहरू, अब हाम्रो कारवाही अगाडि जान्छ र मान्य सदस्यहरूले राख्नुपर्ने समयमा राख्ने दिएको मौकामा दिएको समयभित्र राख्नु नै हुनेछ। त्यही कुराको मैले यहाँहरूसँग सहयोगको आशा राख्दै म अगाडि बढ्दछु। अब सम्माननीय राष्ट्रपति,
शुभकामनाको समय हो, आकस्मिक समय हो सभामुख महोदय। त्यति भिन्नता त नियमावलीले स्पष्ट व्याख्या गर्छ।
मान्य सदस्यहरू, मैले कुराहरू भनिसकेको छु। आसन ग्रहण गरेर सभा सञ्चालन गर्न यहाँहरूको सहयोग जरुरी भएकै हुँदाखेरि मैले धेरै अनुरोध गरेँ। मैले आदेश पनि गरेँ कि यहाँहरू बस्नुहोस्। त्यसले गर्दाखेरि आदेश पालन गरेर सभालाई मर्यादित ढङ्गबाट अगाडि लानको लागि यहाँहरूले सहयोग गर्नुहोस्।
सभामुख महोदय, हामीले पनि तपाईँसँग आग्रह नै गरिराखेका छौँ बोल्नको लागि। तटस्थ भइदिनु पर्यो सभामुख महोदय।
मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, कारबाहीलाई अगाडि बढ्ने वातावरण बनाउनुहोस्।
वातावरण सभामुख महोदयले सहजीकरण गरिदिनु पर्यो। तपाईँ त्यहाँ
त्यसकै लागि समय निर्धारण गरिएको कुराको मैले मान्यज्यूहरूलाई राखिसकेको छु।
यो शुभकामनाको लागि हो, यो आकस्मिकको लागि सभामुख महोदय।
सम्मानित सभामुख महोदय, नियमित प्रक्रियामा जाँदै गर्दाखेरि दलीय हिसाबले हेर्दा हाम्रो चौथो नम्बरमा पालो आउँछ सभामुख महोदय। हाम्रा केही कुराहरू छन्।
हामी त्यो विषयमा पुग्दाखेरि जति समय लाग्छ त्योभन्दा अगाडि नै केही आपत्ति आइहाल्ने गरेको विषय यहाँ महसुस भएन हामीलाई। त्यसले गर्दाखेरि पनि त्यो ठाउँमा जतिसुकै आकस्मिक भए पनि यहाँहरूले राख्ने मौका पाउनुहुन्छ, राख्न सक्नुहुन्छ। राख्नको लागि यो प्रबन्ध गरिएको कुराहरूमा यहाँहरूले जुन प्रयत्न गरिरहनु भएको छ यसलाई म फेरि पनि भन्छु कि अब कार्यक्रमलाई अगाडि बढाउन वातावरण बनाउनुपर्छ, बनाउनुहोस्।
विषयवस्तुको आकस्मिकता हरेक एउटा सांसदले महसुस गर्ने विषय भएको कारणले सम्मानित सभामुख महोदय, म निवेदन गर्न चाहन्छु हामीलाई समय।
मान्यज्यूहरूको कुरालाई मैले पर्याप्त मात्रामा सुनेर सम्बोधन पनि गरिसकेको छु। त्यसले गर्दाखेरि अब विषय सूची अन्तर्गत अगाडि जानको लागि मान्य सदस्यहरूको सहयोगको मैले अनुरोध गर्दछु।